के लाउने हो र गाई जस्तै हो होइन।
यहाँबाट म्यान्सन किन्छु भने नि यिनले।
रमाइलो लाग्छ छैन?
म्यान्सन
ल साथीभाइहरू चट्ट पारामा ओ यो ठाउँ। अरे ह्याप्पी न्यु इयर है, 12 बजिसक्यो। यहाँ माइक चेक गर्दै हुनुहुन्छ यता चाहिँ साइडमा चाहिँ हाम्रो साथीभाइहरू 2082 सालको अन्तिम दिनमा हजुरहरूलाई स्वागत छ साथीभाइहरू मेरो भ्लगमा है त। आज चाहिँ 2082 सालको अन्तिम दिन अनि आज चाहिँ हाम्रो गोलाघाटमा चाहिँ कन्सर्ट हुँदैछ साथीभाइहरू। कन्सर्टमा गइन्छ, रमाइलो गरिन्छ है त। चट्ट पारामा धेरै लामो समयपछि भन्दा पनि अहिले चाहिँ लगभग हप्ताको एकचोटि चाहिँ मैले भ्लग दिइरहेको। ओइ कहाँ हो मिडियाबाजी नगर है यस्तो। यताबाट पत्रकारहरू हुनुहुन्छ, यता चाहिँ मेरो इन्टरभ्यू लिन आउनुभएको अरे। म लास्टै भाइरल भएर कि 82 सालमा साथीहरू। ल अब 82 सालमा खास चाहिँ विशेष गरेर चाहिँ राम्रै गयो भनौँ। 82 साल चाहिँ मेरो चाहिँ है राम्रै नि गयो, दुःख नि भयो सुख नि भयो है, के के भयो के के भयो गाइज, त्यो कुरा चाहिँ अब बुझाएर बुझाउन सकिन्न, त्यस्तै भइरह होइन। तेरो 82 साल कस्तो गयो?
मेरो राम्रो गयो एकदम।
राम्रो गयो। कतिवटा केटीले छोडेर गयो 82 सालमा, यति भन् ल।
त्यो केटीहरू
कतिवटासँग ब्रेकअप भयो?
त्यस्तो लभै परेको छैन, ब्रेकअप गऱ्यो भने।
हो त्यसो भए यसो लभै परेर रहेनछ। अब पत्ताउँछौ गाइज, नपत्ता है। ल हामीसँग यता शिशिर नि हुनुहुन्छ, अनि यता चाहिँ भाइको नाम के हो?
आर्जन।
आर्जन भाइ, अनि त्यसपछि सबिन, अनि त्यसपछि अनिस डन। आज चाहिँ धेरै लामो समयपछि आफ्नो पुरानो गाउँ सम्झेर आइसकेको छ है। 83 सालमा चाहिँ मेरो टार्गेट के हो भन्दाखेरि चाहिँ म चाहिँ 5 केजी जति मोटाउने टार्गेट हो। यिनीहरूले मलाई धेरै हेपे होइन साथीभाइहरू, कि दुब्लो भइस् दुब्लो भइस् भनेर 83 सालको पहिलो दिनबाटै म सुरुवात गर्छु। के खाना? एक क्रेट अन्डा लिएर आउँछु, अनि अरू के लिएर काजु साजु लिएर आउँछु होइन, ऋषि धमालाको सबै लिएर आउँछु। अनि त्यसपछि चट्ट पारामा भोलिबाट पुरै हुन्छ साथीभाइहरू। म त 10 दिनमा रिजल्ट देखाउँछु तपाईँहरूलाई। 5 केजी
झन् सिङखुटे भयो भने क्या
सिङगुटे त हुन्न, तर मोटाउँछु है, यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु,
बासमा मोबाइल झुन्डाएर हिँड्नु।
होइन क्या, होइन क्या, होइन।
खाएको खाइ खाएको खाइ गर्छु।
बारीमा गएर यसरी बस्यो भने पुत्ला राखेछन् भन्छन् कि, बारीमा गएर यसरी बस्यो भने पुत्ला राखेछन् भन्छ।
के अरे अब पुत्ला राखे हामीले। आइसकेको छौँ, तर चाहिँ माहौल चाहिँ खासै छैन यति बेला चाहिँ, तर एकछिनमा चाहिँ पक्कै पनि भरिनेछ है त। यहाँ माइक चेक गर्दै हुनुहुन्छ यता चाहिँ साइडमा चाहिँ हाम्रो सुदीप भ्लग्स पनि हुनुहुन्छ, मिनी भ्लगर होइन। साथीभाइहरू माहौल चाहिँ हल्का फुल्का कमै छ है, बिस्तारै बिस्तारै भिडभाड होला सायद। अगाडिपट्टि हाम्रो स्टेज छ है, ठ्याक्कै गेटको आडामा। अनि यता हाम्रो सेकुवा पाक्दैछ साथीभाइहरू। अरे ह्याप्पी न्यु इयर है, 12 बजिसक्यो, त्यहाँ चाहिँ बजे छैन, जे भयो नि।
तपाईँको यही इमान्दारिताले, यही अरूलाई आफूभन्दा ठुलो देख्ने महानताले तपाईँ यहाँ पुग्नु भएको हो।
ल
तपाईँको भविष्य उज्जवल छ। 12 बज्यो है, ल है प्लिज हामी सुरु गरौँ। प्रकाश सर, let's start है।
happy new year गाइस सबैजनालाई।
नेपालीमा नम्बर 10, 8, 6, 4, 2, 2083लाई हार्दिक स्वागत छ। अध्यक्षज्यूले आगो लगाउँदै हुनुहुन्छ।
यो आउँदैछ, यो किन नबोलिरहेको भने इनर्जी पुगिरहेको छैन है हाम्रो।
प्लिज।
Come on.
नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना।
साथीभाइहरू ह्याप्पी न्यु इयर गाइस।
यहाँहरूसँग भएको मोबाइलको सबै लाइट बालेर यो स्पेसल मोमेन्टमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी गोलाघाटमा रहेर यो 2083लाई welcome गरिरहेका छौँ। 2083 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
सबैजनालाई ह्याप्पी न्यु इयर साथीभाइहरू। आज दोस्रो दिन हजुरहरूलाई स्वागत छ है त। चट्टपारामा अहिले चाहिँ हामीसँग हुनुहुन्छ यता सुरज दाई, अनि तिलफुङ्गेजी, अनि विशालजी, झ्यारे ब्लग, यता यता भान्जाहरू सबैजना छौँ। अहिले चाहिँ हामी जान लागेको छौँ चाहिँ नयाँ ठाउँ एकदम भाइरल छ अरे त्यो चितवनमा चाहिँ जे हुन्छ चितवनमा हुन्छ साथीभाइहरू, जे कुरा नि भाइरल चितवनमै हुँदो रहेछ। खोइ के रहेछ, कहिले फुल हुन्छ कहिले के हुन्छ के हुन्छ, ल जाम है त साथीभाइहरू, त्यहीँ गएर भेट्नेछौँ हजुरहरूलाई। अब त हामी सिधा गएर हो यो साथीभाइहरू भड्किम्ला हो क्या, सानो सानोमा खुब खाइन्छ हामीले।
हिँड्न पाएन म साँच्ची हो, जान पाएन, एकचोटि जानु मन लाग्यो, सँगै जाऊँ हुन्छ।
अघि जाने हो, कहिले जाने हो? ल जाऊँ।
कहिले
तिलु बेबी यता हेर तिलु,
अस्ति आइसक्रिम खाएको पुरै आइस त पुरै झरेर
के भयो अरे दाइ? साथीभाइहरू हामी चाहिँ भाइरल ठाउँमा आइसक्यौँ है त, ठ्याक्क पारामा। ल कस्तो छ भाइरल ठाउँ हेरौँ भित्र गएर।
कतिचोटि आउनु
सुरज दाइ त चारचोटि आउनुभयो अरे होइन?
चारचोटि
चारचोटि, योसँग पाँचचोटि हो। ल ठिक छ।
प्लानै बनाउने म यो। अनि
म हुँदै हुन्न टक्क कति दिनको जाने के अरे त्यो जस्तो मजा
कस्तो लाग्छ त नि तिमीलाई भाइरल ठाउँ आउँदाखेरि?
के लाउने हो र गाई जस्तै हो होइन।
यहाँबाट म्यान्सन किन्छु भने नि यिनले।
रमाइलो लाग्छ छैन?
म्यान्सन
ल साथीभाइहरू चट्ट पारामा। ओ यो ठाउँलाई के भन्छ अरे?
यो भनेको
हसिस
यो दिव्यनगर टाउन, टाउन होइन क्या, दिव्यनगर गोल।
टाउन हो।
तर खतरा फेमस छ,
अँ त नि खतरा फेमस रहेछ कि साथीभाइहरू यो ठाउँ चाहिँ।
बनाउनु राम्रो हुन्छ
कहाँ कमी हुन्छ त नि अब। ठुलो घर
डनहरू। ल साथीभाइहरू, Jhare vlog, Tilfunge vlog, Shishir vlog, Vishal vlog, Romakanta vlog, Suraj vlog अनि भान्जा भ्लग, अनि यता म उमे भ्लग।
vlog नभन्दाखेरि
खै देखाउँदा कस्तो देखियो होइन यो बन्नु लागि
राम्रो देखियो कि
के भन्नु भन्दाखेरि सोसाइटी हो क्या यो एउटा।
यहाँ एकदम सुनसान सुनसान।
रेट के नयाँ छुट्टै
सोसाइटी।
भनेको त्यहाँ चाहिँ फरक फरक ठाउँको मान्छे आएर चाहिँ
यो खासमा फरक
रेन्टमा बस्ने हो।
बस्ने।
फरक ठाउँ भन्दा पनि सुरुमा प्लोटिङ हो, यही पिच मात्रै गरेको थियो होइन। अनि यसो चाहिँ बार सार लाएर जङ्गलमा यसरी घुमाउँ।
कसैले दिमाग लायो त्यो मेन कुरो।
यसरी घुम्ने
यहाँ कति पिस छ हेर त, न सहरको ट्याटा टुटु छ।
बा।
यो खासमा पहिल्यै बन्ने हो चाहिँ, यहाँ चाहिँ बाढी आउनेको कारणले चाहिँ यो एकदम रोकिएको हो क्या।
ए हो,
अब आउँदै आउनु भने के छ यसको
अझ अन्त बाढी त जहिले पनि आउँछ।
तटबन्धन भयो नि त त्यही भएर।
यस्तो बनाउने प्लान चाहिँ तिम्रो हो रहेछ सुरुमा, त्यही सुनिरहेको थिएँ मैले।
अँ एउटा घर बनाउनु सकेन, यत्रो भिला बनाउँछु मैले।
तर मिनी बेला खतरा चल्छ नि उसको एउटा छ नि।
के भन्दा नि यार मलाई त के भनौँ
यहाँ साथीभाइहरू यहाँ यिनीहरूको सुटिङ पुरै बिगारेर बिजोग छ।
म आँप हो रे, म गर्मी महिनामा मात्रै फल्छु, मलाई खाइस् भने तँलाई अमिलो हुन्छ रे।
काँचोमा अमिलो पाकेपछि गुलियो हुन्छ भन्नु न।
त्यो सुकुटीवाला चाहिँ के?
म भन्छु भने सुकुटीवाला।
होइन ल। ओए म आँप हो रे,
ल रेडी स्टार्ट गो।
ओए अमिलो हुन्छु अनि पछि पाकेपछि गुलियो हुन्छु।
यो भयो। ओए म सुकुटी हो रे, मलाई धेरैले रक्सीसँग सितन बनाएर खान्छन् रे भन है।
ओए खतरा यार, फर्स्ट टेकमै
ल रेडी सेरी।
धेरै
ओए म सुकुटी हो रे, मलाई धेरैले सितन बनाएर खान्छन् रे होइन।
सितन बनाउँछन् रे।
रक्सीसँग सितन बनाएर खान्छन् रे भन है। ल रेडी सेरी स्टार्ट गो।
ओए म सुकुटी हो रे, मलाई धेरैले रक्सीसँग सितन बनाएर खान्छन् रे।
ए मैले के भन्थेँ र अब मेरो
एकै टेकमा भ्याइदिने हो कि ए किचकिच मात्रै।
ओए खतरा आइछ नि यार यिनीहरू त, आम्मा सुपर स्टारहरू यस्तै हो कि फर्स्ट टेकमै सक्छन् यार। यो भाइरल प्लेसबाट नि अब चट्टपारामा हामी स्केट पार्क जान्छौँ, यहाँबाट सर लाएर।
स्केट पार्क नजाने के?
जाने हो कि मुला हागुर नगर नि यार।
ए कहीँ जाने हो र?
थ्याट मुलाहरू
ए स्केट पार्क चाहिँ जाने होइन है।
हिँड हिँड दामी खालको ठाउँ एउटा
अन्त बसौँ न त।
अन्त बसौँ के?
होइन नि। स्केट पार्क
गर्मी छ के यार तिलु यार।
गरिम छ। अँ यार गरिम त छ है।
फर्स्ट टाइम स्केट पार्क खेल्न आएको, खेल्न नजानेर यति बिजोग छ, अति बिजोग छ। यो तिलबुङ्गेले हामीलाई बितायो कि यहाँमा आफू।
यहाँ हेर
ल ल त्यो मुलालाई अलिअलि भयो नि खेल्न आउँदो रहेछ साथीभाइहरू, तर मलाई आउँदैन यार, केही एक जात आउँदैन यार, पिट्टु आउँदैन यार। सबलाई सुरज दाईहरू उता हुनुहुन्छ, म चाहिँ यहाँ समातेर बसिरहेको छु। विशाल ओइ यता यता।
उठाउ त मुला कहाँ टेकेको त
सो साथीभाइहरू हाम्रो यहाँ खाना पुरै आइसकेको छ है त।
बाहिर बस्ने हो र? बस्नु बाहिर बस्छ। कहाँ बाहिर?
खानेकुरा मस्त लाएर यहाँ पुरै दाँत कोट्याएर बसिरहन् केटाहरू। ल ओ my God, ओहो
यस्तै गर के अब फेरि।
खाँदैन खाइँदैन त बढ्ने।
ल साथीभाइहरू
चिल्लै रहेछ।
चिल्लै यार, यस्तो त भएन अनि।
खाइदिएको ल।